नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। हिरण्यवर्णां हरिणीं सुवर्णरजतस्रयां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो मावह। ॐ महालक्ष्मै नमः। लक्ष्मीनारायणाभ्यां नमः। श्री गुरुचरणकमलेभ्यो नमः। आज मिति 2075 साल फागुन महिना 10 गते शुक्रबार, तदनुसार फरवरी 22 तारिक सन् 2019, नेपाल सम्बत 1139 सिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, विरोधकृत नाम संवत्सर। फागुन कृष्ण पक्षको आज तृतीया तिथि, हस्ता नक्षत्र, कन्या राशिमा चन्द्रमा। आज चन्द्रमाको रूप रहेको छ कालो श्याम वर्ण र चन्द्रमाको वास रहेको छ दक्षिण दिशामा। आज यात्रा गर्दाखेरि दक्षिण दिशा यात्रा गर्नुभयो भने तपाईको यात्रा सफल हुन्छ। आज यात्रा गर्दा पूर्व दिशा जानुभयो भने दाहिने चन्द्रमा शुभ हुन्छ। आजको दिन यहाँको लागि विशेष गरेर पूर्व दक्षिण दिशालाई राम्रो मानिएको छ। आज जन्मिएका बालबालिकाको कन्या राशि हुनेछ। अब जिज्ञासा होला कोही कोही बालबालिकाको आज जन्म भएको छ भने कस्ता होलान्? उत्साही, धृष्ट, पानपो, घृणी, तस्करो, हस्ते। यो बृहत जातकमा बताइएको छ। उत्साही, अत्यन्त पराक्रमी हुनेछ आज जन्मिएका बालबालिकाहरू। धृष्ट, कसैले ठग्न सक्दैनन्, एकदम चतुर पनि हुने। पानपो घृणी, कहिले कहिले अलिकति नराम्रो काम पनि गर्न पछाडि नहट्ने, परिआयो भने जस्तालाई पनि त्यस्तै गर्ने। तस्करो हस्ते, आजको दिन जन्मिएका बालबालिका अत्यन्त पराक्रमी हुने पनि देखिएको छ। जस्ता काम गर्न नि पछाडि नहट्ने पराक्रमी हुने भनेर शास्त्रमा उल्लेख छ। अब आजको लागि केही नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने शुभ कामको लागि शुभ समय, उत्तम शुभ समयको प्रतीक्षामा हुनुहुन्छ भने राम्रो समय हो तपाईँको। आज 8 बजेबाट 10 बजे लाभ र अमृत बेला रहनेछ र अशुभ समय रहनेछ आज 10:30 बजेबाट 12 बजेसम्मको समय हो तपाईँको राहुकाल। आजको दिन कसै कसैको जीवनमा, दाम्पत्य जीवनमा खटपट खटपट हुन्छ भने तपाईँको जीवनमा तपाईँले शुक्रबारको दिन दुर्गालाई पूजा गर्नुहोस्, कात्यायनी देवीलाई सम्झिनुहोस्, जसले दाम्पत्य जीवनलाई सफलता बनाउने। दाम्पत्य जीवनलाई सफल तुल्याउको निमित्त माता पार्वतीको पूजा गर्नुहोस्, अम्बिकाको पूजा गर्नुहोस्, त्यो पनि सफल हुन्छ। आजको दिन देवीको पूजा, लक्ष्मीको पूजा, कात्यायनी पूजा, शक्तिपीठको पूजाको लागि आज दिव्य दिन हो। र कसै कसैलाई स्वास्थ्य बाधा छ भनेदेखि ओम सुम शुक्राय नमः यो मन्त्र जप गर्नु पनि यहाँको लागि दिव्य हुनेछ आजको दिन। अब आजको लागि विशेष गरेर नयाँ वस्त्र लगाउनु भयो भने आजको लागि राम्रो दिन हो। आजको दिन धारण गर्नाले मित्रहरू बढ्दछन्। शुभ दिन आजको दिन। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको लागि दिन ग्रह दोषा दशाहरू राम्रा चलेका छन्। बुध ग्रह राम्रो भएको हुनाले आज बोलीमा निकै मिठासपन आउला, बुद्धि विवेकले काम गरिएला, नाना विधि अर्थ सतै समेत अनेक प्रकारले धन आर्जन गरिएला र खुसियाली छाउला, भाग्यले साथ दिएला, चारैतिर रमाइलो रमाइलो अनुभूति हुने र भाग्य अनुकूल हुने दिन रहेको छ। वृष राशि, समय आजको दिन यहाँको लागि भने संयमित भएर काम गर्नुभयो भने सफलता प्राप्ति हुनेछ। आजको दिन अलिकति हेलचेक्राइ भयो भनेदेखि तपाईँ पछुताउनु पर्नेछ। आज संयमित हुनेले आज राम्रो फल प्राप्त गर्नेछन्। अलिकति हेलचेक्राइ गर्नेले आज पछुताउने दिन हो। र आजको दिन जे होस्, जे काम गर्दा पनि आज ध्यान दिएर पाइला पाइलामा सोच विचार पुर्याएर मात्रै अगाडि बढ्नु तपाईँलाई सफलता मिल्ने देखिन्छ।
मिथुन राशि, समयले आजको दिन यहाँको लागि त्यति राम्रो साथ दिइरहेको छैन। आज माल सामान हराउन सक्ने चोटपटकको भय भएको दिन हो। सवारी साधन चलाउँदा पनि बाटो काट्दा होस पुर्याउनु होला। कसै कसैले तपाईँलाई धोका पनि दिन सक्छन्। कसैले आजको दिन तपाईँलाई झुक्क्याएर पैसा मागेर पैसा नदिन पनि सक्छन्। कारोबार गर्नै पर्यो भने सकेसम्म नगर्नुहोस्, गर्नै पर्यो भने बायाँ हातलाई सारेर काम गर्नुहोला। र आजको दिन काम गर्दाखेरि ओम सोम शुक्राय नमः मन्त्र चिन्तन अथवा सेतो कपडा धारण यहाँलाई शुभ हुनेछ। कर्कट राशि, समय मङ्गलमय चलिरहेको छ। आजको दिन भाग्यले साथ दिँदै जानेछ। सोचे आँटेका हरेक कार्यमा सफलता प्राप्त हुने दिन मानिएको छ। आजको दिन यहाँको लागि भाग्य अनुकूल भएको हुनाले जे जस्तो काम गर्नुहुन्छ त्यो काममा तपाईँलाई पूर्ण सफलता प्राप्त भएरै छाड्ने देखिरहेको छ। चारैतिरबाट यश, कीर्ति, मान सम्मान, पद प्रतिष्ठा बढेर आउला र त्यस्तै देश विदेश भ्रमणको लागि पनि आज अनुकूल चलेको दिन रहेको छ। चारैतिरबाट भने यस्तै भएर जाला। दाम्पत्य जीवन, प्रेमी प्रेमिकाको मिलन र कारोबार तपाईँको फस्टाएर जाने हरेक पाइलामा सफलताको योग बनिरहेको छ। सिंह राशि, समय यहाँको लागि राम्रो देखिएको छ। महत्त्वपूर्ण महत्त्वपूर्ण कार्यमा आज अगाडि बढिएला। आज पराक्रमका साथ, उत्साहका साथ सफलता हात पर्ने देखिएको छ। जस्तालाई त्यस्तै व्यवहार गरेर आज आफू सफल हुने योग बनेको छ। धन लाभ होला, मान लाभ होला। आज बोलीमा प्रखरता होला। समग्र दिन यहाँको लागि फलदायी शुभ रहनेछ। कन्या राशि, समय मध्यम रूपमा गुज्रिएको दिन हो। तपाईँले मेहनत गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। तपाईँले अलिकति हेलचेक्राइ भयो भने पछुताउने दिन हो र मेहनत गर्नेका लागि मात्रै आजको दिन यहाँको लागि लाभदायी दिन व्यतीत हुनेछ। कुनै ग्रह राम्रा छन्, कुनै ग्रह नराम्रा छन्। तपाईँ राम्रो व्यवहार गर्नुहोस्, तपाईँलाई राम्रै ग्रहले साथ दिनेछ। तपाईँले नराम्रो काम गर्नुहोस्, तपाईँलाई त्यस्तै नराम्रा ग्रहले साथ दिनेछन् र त्यस्तै आफू सफल हुनको लागि राम्रै कर्म गर्नुहोस्, सफलता प्राप्त हुनेछ। तुला राशि, समयले आजको दिन यहाँको लागि पनि ढलपल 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 देखाएको छ। जे काम गर्न गर्नुहुन्छ त्यो कामको बिचबिचमा अवरोध देखिन्छ। कहिले कहिले कसै कसैलाई चिटचिटचिटपन पनि होला। घरमा अलिकति बस्न मन नलाग्ला, मन कता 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 हराउला। काम गर्न लाग्यो एक थोर, तर मनले अर्कै चिताउँछ। कसैप्रति दुर्भावना पनि आउला, तपाईँप्रति कसैले नराम्रो पनि भावना ल्याउँछ। तपाईँले जस्तो भावना गर्नुहुन्छ अर्काले पनि तपाईँप्रति त्यस्तै दृष्टि राखेको हुन्छ। आज तपाईँले जोप्रति जस्तो नराम्रो भावना देखाउनु भयो भने उसको मनोवृत्ति पनि त्यस्तै हुन्छ। त्यस हुनाले संयमित हुनुहोस्, राम्रो चिन्तन गर्नुहोस् र राम्रो विचार लिनुहोस्, त्यसैमा मात्रै तपाईँको कल्याण हुनेछ। वृश्चिक राशि, समय खुसियालीपूर्ण देखिएको छ। आज मनमा राम्रो खुसियाली छाउने, आज भाग्यले पनि साथ दिँदै जाने, आज बोलेको बोली बिक्ने देखिएको छ। चारैतिरबाट रमाइलोपनको योग देखिएको छ। वैदेशिक काम सफल हुने, गर्दै आएका कामको नतिजा राम्रो आउने, धनलाभको योग, मानलाभको योग भने यस्तो भएर जाने योग देखिएको छ। आजको दिन सवारी साधनको पनि राम्रो शुभ योग बनेको छ। मिठो मिठो भोजनको शुभ योग पनि बनेको छ भने राम्रा राम्रा व्यक्तिसँग उठबस हुने मङ्गलमय दिन रहनेछ। धनु राशि, समयले यहाँको लागि आजको दिन मध्यम फल देखाइरहेको छ। साढे सातीले गर्दा केही विलम्बले राम्रो फल दिनेछ, तर अवश्य फल मिल्नेछ, तर केही विलम्ब ढिलो होला, तर राम्रो छ। दौडधुप धेरै गर्नु पर्ला, तर दौडधुपको मिठो फल प्राप्त हुने दिन हो यो। आजको दिनमा यहाँको लागि दाम्पत्य जीवनमा पूर्ण सहयोग प्राप्त होला। प्रेमी प्रेमिकाले आज पुरा सहयोग गर्नेछन् र चारैतिरबाट राम्रै राम्रा अवसरहरू पनि जुटेर आउनेछन्। केही ढिलो ढिलो तर मङ्गलमय शुभ दिन रहनेछ। मकर राशि, समय यहाँको लागि आज मध्यम रूपमा गुज्रिएको दिन हो। आज तपाईँको लागि ग्रह गोचरहरू आफूले राम्रो कर्म गर्दा मात्रै राम्रो फल आउने दिन हो। अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन छ। आजको दिनमा काम गर्दामा बीचबीचमा निकै सङ्कटको सामना गर्दै अगाडि बढ्नुपर्ने देखिएको छ। आजको दिन यहाँको लागि निकै दौडधुपको दिन हो, तर विचार पुऱ्याएर काम गर्नुहोस्, मिठो बोल्नुहोस्, संयमित अपनाउनुहोस्, जे छ त्यसमा रमाउँदै जानुहोस्, अवश्य सफलता प्राप्ति हुन्छ। कुम्भ राशि, ग्रहस्थितिहरू त्यति राम्रो मानिएको छैन। आज कसैले तपाईँलाई घात पनि गर्न सक्छन्, धोका पनि दिन सक्छन्, कतै कतैबाट तपाईँलाई आज अपजस पनि आउन सक्छ।
संयमित भएर काम गर्नुहोला। आजको दिनमा भने यस्तो दिन देखिएको छैन। हेलचेक्राइ कतै केही काम नगर्नुहोला। सवारी साधनको उपयोग गर्दा ध्यान दिनै पर्ने दिन हो आज, ख्याल गर्नुहोला। आजको दिन भगवान हनुमानजीलाई उपासना गर्नुहोस्। ओम हम हनुमती नमः चिन्तन मन्थनका साथ सवारी साधन उपयोग गर्नुभयो भने तपाईँलाई कल्याण हुने देखिएको छ। नयाँ काम नगर्नुहोला, विचार पुऱ्याएर काम गर्नु नै यहाँलाई उत्तम हुनेछ। मीन राशि, समय खुसियालीपूर्ण रहनेछ। आजको दिनमा धेरै राम्रा राम्रा कामहरू बन्ने, राम्रा साथीहरूसँग भेटघाट हुने, आमा बाबाको आशीर्वाद प्राप्त हुने, आजको दिनमा मनमा पनि राम्रा विचारहरू उब्जिने, ती विचारहरू साकार भएर जाने, सारैतिरबाट राम्रै राम्रो सुखानुभूति मङ्गलमय दिन यहाँको रहनेछ। हवस् त यिनै जानकारीका साथसाथमा आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। सदैव यहाँको घरमा सुख शान्ति समृद्धि छाओस्। नराम्रा ग्रह छन् भने पनि ती ग्रहहरूलाई तपाईँ मिठो बोलेर राम्रो काम गरेर तिनलाई निस्तेज बनाइदिनुहोस्। तपाईँले राम्रो काम गर्नुभयो भने ग्रहहरू पनि फर्किन्छन्। ग्रहहरूले नराम्रो प्रभाव पार्दा तपाईँ तिनलाई साथ दिनुभयो, तिनैतिर मिल्नुभयो भने अनि तिनले झन् उग्र बनाउँछन्। त्यसो हुनाले नराम्रो वातावरण हुँदा हुँदै पनि तपाईँ मुस्कुराउनुहोस्। तपाईँलाई अप्ठ्यारो परिस्थिति हुँदा पनि तपाईँ रमाएर काम गर्नुहोस्, ती ग्रहहरू आफै फर्किन्छन्, यसलाई चलाउन सकिँदो रहन्छ भनेर ग्रहहरू तपाईँका अनुकूल हुन थाल्छन्। सकारात्मक सोचले जीवनमा राम्रो उपलब्धि हासिल हुने यो ध्रुव सत्य छ। अब आउनुहोस्, आजको लागि ज्योतिष सम्बन्धी एकदम महत्त्वपूर्ण टिप्समा म आएको छु, ज्योतिष विधामा आइपुगेको छु। जीवनमा तपाईँलाई नितान्त आवश्यक छ यो, र कसै कसैको लागि, कसै कसैलाई पूर्व जन्मको प्रारब्धवश कसै कसैलाई विवाह गरेको धेरै वर्षसम्म पनि दाम्पत्य जीवनमा सन्तान भएनन्। सन्तान नभएपछि अब के हुन्छ? त्यो घर सुनसान हुन्छ। जसको घरमा साना साना लालाबाला छैनन्, तोते बोल्ने बालक छैनन् भने त्यो घर घर होइन। जसको घरमा दही मन्थन हुँदैन त्यो घर घर होइन। जसको घरमा कहिल्यै पनि स्वाहा स्वधा हुँदैन त्यो घर घर होइन। जसको घरमा कहिल्यै पनि शङ्ख घण्ट बज्दैन त्यो घर घर होइन, त्यो गुफा हो। त्यसो हुनाले साना लाला बाला भनेको ती स्वच्छ भगवान परमात्माको दिव्य 5 वर्षसम्म भगवानको दिव्य तिनमा गुण रहेको हुन्छ। त्यसो हुनाले साना बालबालिका भनेको यो आफ्नो कर्मको कुरा हो, प्रारब्धको कुरा हो। कसैलाई टक्क मिलेर आउँछ, कसै कसैलाई मिल्दैन, जीवन सङ्घर्ष हुन्छ। तपाईँले पूर्वजन्ममा कस्तो गर्नुभयो त्यो भोग्न पर्छ। कसैलाई ढिलो, कसैलाई चाँडो, कसै कसैलाई ढिलो सन्तान जन्मिने योग पनि हुन्छ, कसैलाई विधि गरेर सन्तान जन्मिने योग हुन्छ, कसैलाई व्रत गरेर सन्तान जन्मिने योग हुन्छ, कसैलाई आइतबारको व्रतले सन्तान हुन्छन्, कसैलाई मङ्गलबारको व्रतले सन्तान हुन्छन्, कसैलाई बिहिबारको व्रतले सन्तान हुन्छन्, कसै कसैलाई भने पुराण लगाएर हुन्छन्, कसैलाई लघुरुद्रीले हुन्छन्, कसैलाई दुधै दुधको अभिषेकले सन्तान हुन्छन्, कसैलाई सतचण्डीले सन्तान हुन्छन्। त्यो विधि लेखिएको हुन्छ तपाईँको कुण्डलीमा जन्मिँदाखेरि ग्रह जस्तो छ त्यो अनुसारले कसैको ढिलोको योग हुन्छ, तर विधिहरू गर्नुभयो भने अवश्य हुन्छन्। यस्तो छ विधि शास्त्रमा। अब यदि तपाईँको जीवनमा विवाह गरेको धेरै वर्ष भइसक्यो, कोख खाली छ, मातृत्व नारी भएर मातृत्व भएन, जीवन खल्लो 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 भइरहेको छ र दुनियाँको नजरमा पनि अलिकति कस्तो कस्तो सोच्ने, यो दुनियाँ अलिकति नराम्रो भावना पनि लिन्छन्। त्यसको हुनाले पनि मातृत्व हुनु जरुरी छ। मातृत्वपन प्राप्त गर्नुको लागि अब तपाईँको जीवनमा ग्रहहरूले ठगेको छ भने आउनुहोला, एउटा विधि छ, अवश्य ग्यारेन्टीसँग यो विधि सफल भएको विधि हो। तपाईँले सुनको एउटा प्रतिमामा लेख्नुपर्ने हुन्छ, ह्रीम भनेर लेख्नुपर्छ। तीन कुने बनाउने र त्यसमा चाहिँ त्रिशूलहरूको आकार बनाएर बीचमा ह्रीम लेख्नुपर्ने हुन्छ। र त्यो ह्रीम लेखेको चिजमा तपाईँले प्रत्येक दिन त्योलाई प्रतिष्ठा गरेर र यो तपाईँले गर्भधारण गर्नुभन्दा 100 महिना, 100 नै 100 दिन पूर्व चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ विधि। 100 दिन अर्थात् 3 महिना पूर्वैबाट गर्दै आउनुहोस्, यो ह्रीम मन्त्रको विधि गर्नुहोस्। ह्रीम मन्त्रलाई प्रत्येक दिन पूजा गरेर 21 दिनसम्म पूजा गर्नुहोला। 21 दिनसम्म ह्रीम मन्त्र 1000 चोटि जप गर्दै रहनुहोस् प्रत्येक दिन 21 दिन। 21 दिनको पुरस्चरण हुन्छ यो। र त्यसपछि त्यो प्रत्येक दिन पूजा गरेर ह्रीमलाई नैवेद्य लगाउनु होला। नैवेद्यमा दुधको भोग लगाउनु पर्छ, खीर लगाउनु पर्दछ र मह भोग लगाउनु पर्दछ। यो 21 दिनसम्मको विधि गरेर त्यसपछि अनि तपाईँले यो बुटी तपाईँले बनाएर गलामा धारण गर्नुभयो भने तपाईँको अवश्य चाहिँ सन्तान भएरै छोड्छन्, यसमा कुनै शङ्कै छैन। यो प्रत्यक्ष प्रभाव भएको कुरा हो। यस हुनाले यहाँको जीवनमा विभिन्न समस्या छ, केही केही अप्ठ्यारो परेको छ भने जीवनमा धेरै उपायहरू छन्, धेरै बाटाहरू छन्। जान्नेको लागि श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेड, जान्नेको लागि जीवन सरसर सरसर जान्छ, नजान्नेलाई अनि अनेक प्रकारका सङ्कटहरू आउँछन्। त्यस हुनाले उपायहरू विधिहरू धेरै छन्, सम्पर्क गर्नुहोला। र जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुसार घरको मुख्य द्वारको ठिक अगाडि कहिले पनि ठुलो वृक्ष भयो भने त्यो घरलाई दुष्प्रभाव, नराम्रो प्रभाव पारेको हुन्छ। राख्नु हुँदैन ठुलो वृक्ष घर अगाडि ठिक मूल द्वारमा। हवस् त अन्य जानकारीको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। सम्पर्क फोन रहेको छ 98 450 82 183। हवस् त सम्पर्क गर्दा कृपया बेलुका 8 बजेबाट 9 बजेको बिचमा गर्नुहोला। हस्, धन्यवाद। यहाँको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणी भित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरञ्ची शङ्करहरू आशिष वर्षाउन।